के फ्याल्यो, एकदमै उम्लेको पानी जस्तै फ्याल्यो जस्तै मलाई फिल भयो। र म आफ्नो हातको ब्ल्याक डार्क हेर्दाखेरि हटाउँदाखेरि चाहिँ मेरो मासु नै निस्केर आइरहेको थियो। र त्यो मासु हेर्दा मलाई धेरै म अझै कराउन थालेँ र दुईवटा मान्छे आउनुभयो र मेरो बाबाको नम्बर माग्नुभयो र म आफ्नो बाबाको नम्बर दिएर एकदमै मलाई पोलिरहेको थियो र मेरो मासु झलझलै खसिरहेको थियो र म बेहोस भएँ।
बहिनी स्ट्रङ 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 भएर बोल्नुहोस् है।
र मलाई नारायणी हस्पिटलमा लग्नुभयो र त्यहाँ लग्दाखेरि म होस आउँदाखेरि चाहिँ हाम्रो आर्थिक अवस्था एकदमै कमजोर थियो। मेरो बाबा एक्लै कमाएर हामी सबैलाई सम्हाल्नु भइरहेको हुन्थ्यो र मलाई एकदमै जलिरहेको थियो। मैले भने, मलाई बाबा मम्मी मलाई हेर्नु के भयो, एकदमै पोलिरहेको छ र मेरो उपचार चाहिँ हजुर कहाँबाट गराउनुहुन्छ भनेर मैले भने र मेरो बाबाले भन्नुभयो, तिमी चिन्ता नलेऊ, म जहाँबाट पनि तिम्रो उपचार गराउँछु भनेर भन्नुभयो। र यो खबर तत्कालै प्रदीप यादवज्यूले सुन्नुभयो र हामीलाई त्यस बेला हामीसँग एक रुपियाँ पनि थिएन र त्यही बेला हामीलाई 50,000 सहयोग गरेर हामीलाई किर्तिपुर हस्पिटलमा पुऱ्याउनु भयो। र त्यहाँ आउँदाखेरि चाहिँ उज्जवल विक्रम थापा अङ्कल हुनुभयो र त्यहाँ चाहिँ मलाई धेरै नै मोटिभेट गर्नुभयो उहाँले। र त्यस क्रममा चाहिँ म हस्पिटलमा भएँ र 3, 4, 5, 6 दिनपछि चाहिँ मेरो अपरेसन भयो र हाम्रो लालबाबु राउतजी हुनुहुन्छ, उहाँले चाहिँ 5 लाख रुपियाँ घोषित गर्नुभयो र उहाँको पैसाले मेरो उपचार भए र हाम्रो अलिअलि नेपाली दिदी दाजुले पनि मलाई दिएर मैले फर्स्ट अपरेसन मेरो भयो र सेकेन्ड अपरेसन पनि त्यही पैसाले भयो। र अहिले चाहिँ पविता दिदीको एसिड अट्याक हुँदा एक दिन अगाडि म हस्पिटल पुगेँ र अहिले पनि मलाई हस्पिटलमा हप्ताको दुईचोटि जानुपर्छ र म एक दिन पुग्दाखेरि यहाँको अपरेसन फेरि गर्नुपर्छ डक्टरले भन्नुभयो। र अहिले चाहिँ हामी एकदमै चिन्तितमा छु कि हाम्रो अपरेसन कहाँबाट हुन्छ भनेर र अहिले हामीलाई कहीँबाट पनि सहयोग आएको छैन। अहिलेसम्म मेरो बाबाको काम पनि चलिरहेको छैन र मैले गर्दा मेरो र मेरो सँगसँगै मेरो भाइ बहिनीको पनि अहिले पढाइ रोकेको छ। र जुन मलाई औषधि एक दिनमा 4-5 टाइम लाउनु भन्नुभएको हुनुहुन्छ डक्टरले, हाम्रो आर्थिक अवस्था कमजोर भएर म त्यो औषधि एक टाइमै लगाएर सम्हाल्छु। र अहिले चाहिँ हाम्रो अपरेसन कहाँबाट हुन्छ भनेर चाहिँ एकदमै हामी चिन्तितमा छु। र म चाहिँ भन्न चाहन्छु हाम्रो सरकारले हाम्रो जुन यो उपचारको सम्पूर्ण उपचार हाम्रो सरकारले गरिदिनु पर्यो र हामी जति एसिड भिक्टिम छ नि हाम्रो उपचार सम्पूर्णको गरिदिनु पर्यो र जो जब गर्न चाहिरहेको हुनुहुन्छ उहाँको चाहिँ सम्पूर्ण जब गराइदिनु पर्यो र जो पढ्न चाहन्छ उहाँले चाहिँ पढ्न चाहिँ जहाँसम्म पढ्न चाहन्छ उहाँ सम्पूर्ण पढाइ गरिदिनु पर्यो। किनकि मेरो सानोदेखि नै सपना म देशको लागि, आफ्नो देशको लागि केही गरे नै ठुलो भएर केही न केही गरौँ भन्ने सानोदेखि नै मेरो सपना थियो र म त्यही सपना लिएर अगाडि बढिरहेको थियो र मसँग अगाडि बढ्दा यस्तो घटना भयो, घट्यो, तर पनि म आफ्नो सपनालाई चाहिँ टुट्न चाहिँ दिएको छैन। म आफ्नो सपना जसरी भए पनि पुरा गर्छु भनेर हिँडेको छु र उसले मेरो त्यो अपराधले मेरो मुख जलाएको छ, मेरो सपना चाहिँ जलाएको छैन भनेर म अगाडि बढेको छु र म यसरी नै अगाडि बढ्छु र मलाई सबैजनाको मोटिभेट पाएर पनि म धेरै नै स्ट्रङ भएको छु। र म भन्न चाहन्छु कि एसिड बेच्न टाइममा चाहिँ एकदमै कारवाही गर्नु पर्यो र अपराधीले चाहिँ जन्म कैद हुनु पर्यो। किनकि हाम्रो चाहिँ कानुनमा 8 वर्षदेखि लगेर 5 वर्ष सजाय, त्यो अनि रात दिन गिन्ती गरेर 8 वर्ष सजाय भयो भने 4 वर्ष पनि निस्किन्छ। तिनीहरूले पीडा के हो भनेको बुझ्दै बुझ्दैन, किनकि हाम्रो यो दाग छ नि, यो दाग हाम्रो कहिले पनि जाँदैन, यो दाग हाम्रो जीवनभरिको लागि नै बस्छ। त्यही भएर म भन्न चाहन्छु कि अपराधीले चाहिँ जन्म कैदै हुनुपर्छ। कानुन चाहिँ एकदम कडा भइदिएको भए सायद म यो अवस्थामा आउँथेन होला। र यो पीडा छ नि, यस्तो पीडा हो कि यो पीडा नभएर मरौँ जस्तो राम्रो हुन्छ, किनकि यो पीडा धेरै डेन्जरस पीडा हुन्छ। यो पीडा मसँग भयो र मैले पुरै खपेको छु। यो म हस्पिटलमा हुँदाखेरि मेरो कसरी मेरो छोरीमाथि यस्तो भयो भनेर खप्नुहुन्छ। जुन मेरो आमा बुवाले पीडा खप्नु भएको छ नि, त्यो कसैको पनि आमा बुवाले पीडा चाहिँ खप्न नपरोस्। र मेरो मुस्कान जसरी खोस्यो नि जुन दिन म माथि एसिड अट्याक भयो, त्यो चाहिँ कसैमाथि पनि नखोसियोस् म भन्न चाहन्छु। र म त्यस बेला पनि हस्पिटलमा हुँदा पनि म सरकारज्यूलाई चाहिँ मैले चिठी लेखेको थिएँ कि हाम्रो कडा कानुन गरिदिनुहोस् र हाम्रो उपचारको लागि पनि सम्पूर्ण उपचार हजुरले नै हेरिदिनुहोस्, मैले लेखेको थिएँ। र उहाँसम्म त्यो चिठी पुगेछ कि छैन मलाई चाहिँ थाहा भएन, तर त्यो पुगेछ भने चाहिँ उहाँ पढेर पनि अहिलेसम्म केही पनि गर्नुभएको हुनुहुन्न। म उहाँले चाहिँ यति भन्न चाहन्छु कि अपराधीले चाहिँ एकदमै कडा सजाय गर्नुहोस्। जसरी मेरो अपराधी घुमिरहेको छ नि त्यसरी अपराधी कसको पनि नघुमोस्, किनकि म 14 वर्षमा 15 वर्षमा यति पीडा खपेर बसिरहेको छु। अहिले त मेरो उमेर पढ्ने खेल्ने उमेर हो नि, म यति पीडा खपेर बसिरहेको छु। र हाम्रो समाजको मान्छे यस्तो छ कि 100बाट चाहिँ 10% मान्छे चाहिँ भन्छ यो केटीलाई किन दाग भयो होला, किन यस्तो भयो होला भनेर सोध्छ नि। म चाहिँ भन्न चाहन्छु यसो नसोचिदिनुहोस् र हामीलाई पनि जसरी पहिला राम्रो अनुहारमा बोल्नुहुन्थ्यो, राम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यसरी नै व्यवहार गर्नुहोस्। र किनकि हामी अहिले पनि म धेरैजनालाई एसिड भिक्टिम दिदीलाई हेरेको छु, जहाँ जब माग्न जानुहुन्छ नि त्यहाँ चाहिँ यसो भन्छ, आम्मै यसको त कति डेन्जरस रहेछ, अर्को मान्छे पनि तर्सिन्छ भनेर। त्यसो चाहिँ नगरिदिनुहोस्, किनकि हाम्रो के र गल्ती छ नि, हाम्रो त हामी आफ्नो अगाडि बढिरहेको थिएँ, हामी देशको लागि केही गरिरहेको थिएँ, हामी यति सानो हाम्रो सुरुदेखि नै सपना छ नि, हाम्रो कसैले सपना होला डक्टर बन्न, कसैलाई सपना होला इन्जिनियर बन्न, कसैलाई यहाँसम्म सपना होला कि प्रधानमन्त्री बनेर म हेराउँछु भनेर। त्यो चाहिँ सपना चाहिँ कसैको पनि नचुरियोस् भन्न चाहन्छु म।
एट्याक भइसकेर पनि त्यो त्यो हुन्छ नि लगातार वर्षैपछि भइरहेको छ नि त। अझ पनि रोकिएको छैन कि मेरो हुन्छ नि यो केटीको यसरी जिन्दगी बर्बाद भयो होइन, अब यसरी जिन्दगी बर्बाद गर्नुहुन्छ भनेर कसैले पनि सोचेको छैन क्या। अझै पनि भइरहेको छ, दिन वर्ष महिना नबित्दाखेरि अर्को एसिड एट्याक हुन्छ क्या, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको जिन्दगी नै बर्बाद हुन्छ। साथसाथै कानुन बलियो बनाइदिएको भए चाहिँ सायद होइन, जस्तै म एसिड एट्याक भइसकेपछि यत्रो 6 वर्षको अन्तरालमा सायद दिदी भनौँ, मुस्कान बहिनी भनौँ, यति धेरै हुँदैन थियो होला कि सायद कानुन नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो अपराधीहरूलाई चाहिँ हौसला प्रदान हुन्छ कि हाम्रो देशको कानुन यस्तो छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको त्यो मनस्थिति, उनीहरूको मनस्थिति नै त्यस्तै खालको भइसक्यो क्या। सोच्ने एउटा सोचाइ पनि त्यही भइसक्यो कि मैले उसको जिन्दगी बर्बाद गरेर मलाई मेरो कानुनले केही पनि रोक्दैन, मैले त्यसको जिन्दगी बर्बाद गर्नु थियो, मैले गरिसकेँ, मलाई कति नै सजाय हुन्छ र, धेरै भयो 8 वर्ष 10 वर्ष के नै हुन्छ र मेरो जिन्दगी त, म 8-10 वर्षमा बुढो त हुँदिनँ नि त, म केही गर्न त सक्दिनँ, सायद त्यो पछि पनि मेरो जिन्दगी छ, म केही गर्छु, त्यसको जिन्दगी त मैले डामाडोल गरेर मेरो इच्छा आकाङ्क्षा पुरा भयो, तर हुन्छ नि मेरो जिन्दगी त अझै बाँकी छ भन्ने सोचको कारणले गर्दाखेरि पनि त्यो अपराधीहरूको झन् मनोबल बढ्छ कि कानुन हाम्रो देशमा छैन।
यस्तै चाहिँ के हुन्छ, एसिडको कुरा गर्नलाई तपाईँहरू बिचमा गर्नुहुन्छ, हामीलाई प्रायः जस्तो हुँदैन क्या। जब परेको व्यक्ति नै अगाडि हुँदैन त तपाईँहरूले के कुरा गर्नुहुन्छ, परेको मान्छेले महसुस गरेको कुराहरू सेयर गरेपछि मात्रै थाहा हुने हो नि त। अनि सुरु गर्नै पर्दाखेरि अब मेरो अलिकति कुरा भन्नुपर्दाखेरि चाहिँ के थियो भने, उहाँहरूलाई एसिड परेको भनेको अन्जान व्यक्तिले हालिदिनु भयो, उसलाई पनि कोही न अन्जान व्यक्तिले हालिदिनु भयो, मलाई मेरै श्रीमानले हालिदिनु भएको थियो कि। अनि यहाँ कुरा के आएको थियो भने, त्यतिखेर त्योभन्दा अगाडि पनि मेरो कयौँचोटि उहाँसँग झगडा परेको, उसँग झगडा परेको थियो। 10-100चोटि म पुलिस स्टेसन नै गएँ होला, लुगा च्यातेर नाङ्गे नाङ्गे पुलिस स्टेसन जाँदाखेरि पनि पुलिसले पनि केही गरेको थिएन कि। सबैजना के हुँदो रहेछ भने बुढाबुढीको झगडा हो, परालको आगो भन्ने हुन्छ क्या। त्यही दिन पनि जब म अफिसबाट भर्खर घर फर्केको थिएँ, राति कालो पुलको बाटोमा हामी कुरा गरिरहेको थियौँ, त मसँग फर्किनु नफर्किने, ऊ पुरै रक्सी खाएर एकदम मातेर आइरहेको थियो। त्यस्तो बेला पनि त्यहाँदेखि एकदम नमजाले झगडा परिरहेको थियो, ठुल्ठुलो स्वरमा झगडा परिरहेको थियो, वरिपरि मान्छेहरू सबैजना हेर्दै जाँदै गयो, तर कसैले पनि रोकेन क्या त्यतिखेर। एकजनाले मात्रै पनि तपाईँहरू के गरिरहनु भएको भने सायद दुईजनाले त्यहाँनिर आएर बोल्दिएको, ऊ डराएर जान्थ्यो, म आफ्नो घर थपक्क लाएर आउँथेँ। त्यो भयो। त्यसपछि उसले मलाई तँसँग मसँग आउँछस् आउँदैनस् भन्यो, म आउँदिनँ, म आफ्नो जिन्दगी आफै जिउन चाहन्छु, आफ्नो खुट्टामा आफै उभिन चाहन्छु भने। यदि मलाई अरू नैसँग जानु थियो भने उसँग छोडेर एक वर्ष भइसकेको थियो, म अरूसँग जान्थेँ होला, तर म आफ्नो आफ्नो दममा उभिन चाहन्थेँ क्या। अनि आफू एक्लै नै परिश्रम गरेर बसिरहेको थिएँ। त्यस्तै बिचमा आएर उसले मलाई नि त मसँग आउँदैनस् भने कोहीसँग पनि जान दिन्न भनेर एसिड प्रहार गरिदियो। गरिसकेपछि नि आज यही समाजमा बस्नु परेको छ। तर यति माझमा हामी सबैजना कुरा गर्छौँ, भइसकेपछि कतिजनाले आएर मलाई मोटिभेसनल स्पिच दिनुभयो, कतिजनाले 1000 2000 गरेर सहयोग गर्नुभयो, हस्पिटलमा भेट्न धेरै आउनुभयो कि। तर त्यतिखेर जब मलाई एसिड परेको थियो, म बाटोमा सबैको अगाडि हात जोड्दै थिएँ कि हजुर मलाई बचाउनुहोस्, अस्पताल लानुहोस् भनेर। सबैजनाले जिब्रो काटेर मलाई यत्रो आँखा तरेर हेरिरहनु भएको थियो, ला यस्तो भयो यस्तो, कसैले पनि एकचोटि पनि अस्पताल लगिदिनुपर्छ भनेर एकचोटि नै भन्नु भएन क्या। कहाँबाट त्यत्रो भिड जम्मा भइसकेको थियो, त्यहाँनिर मेला हेर्न आएको जस्तो भइसकेको थियो, तर कसैले पनि सहयोग गर्नु भएन। अनि त्यहाँ एकजना दिदी स्कुटीमा आउनुभयो, स्कुटीमाबाट यो बहिनीलाई के भयो भनेर, दिदी मलाई एसिड पऱ्यो बचाऊ भनेपछि त्यो दिदीले ट्याक्सी रोकेर, ट्याक्सी पनि जान मानिरहेको थिएन, ट्याक्सी रोकेर त्यो दिदी अगाडि अनि ट्याक्सीवाला पछाडि गरेर अनि मलाई ओम हस्पिटल लगेको। जबकि म त्यो जन्मेको ठाउँ नै त्यहीँ कालो पुल हो, वरिपरि नचिन्ने भनेर त्यहाँ कोही पनि थिएन क्या। त्यहाँबाट बुझेँ कि आफूले गर्न सक्यो भने मात्रै आफ्नो हुँदो रहेछ, आफ्नो भन्ने कोही पनि हुँदैनन्।
सबैजना जब जो कुर्सीमा हुन्छ उसैले त गरिदिँदैन, अब वरिपरिको झन् कसले गरिदियोस् भनेर पनि एकदम नमजाले त्यो कुरा बुझेको थिएँ। अस्पताल गएपछि पनि मेरो घरमा छोरा मान्छे कोही पनि हुनुहुन्न, ड्याडी बित्नु भएको 4 वर्ष भइसक्यो। घरको मैले बिहान र दिउँसो दुईवटा जब गरेर आफ्नो घर खर्च चलाइरहेको थिएँ। दिदी म्यारिड भएर गइसक्नु भएको थियो। म अस्पतालमा बसेपछि सबै लथालिङ्ग भयो कि मम्मी पनि अस्पतालमा, म पनि अस्पतालमा, यहाँसम्म कि मम्मी कुर्दा कुर्दा मम्मी समेत अस्पतालमा थला परेर बसिसक्नु भएको थियो। त्यस्तो भएको थियो। त्यतिखेर चाहिँ सहयोग गर्ने कोही पनि आउनुभएको थिएन। यहाँबाट हाम्रो स्वास्थ्य उहाँ सरी मलाई राम्रोसँग थाहा भएन, उहाँले मलाई हामीलाई अलिकति 50,000 सहयोग गरिदिनु भएको थियो। सुरुवातमा धेरै गाह्रो भएको थियो, बिचमा अलिकति थियो, त्यसपछि पनि मलाई डिस्चार्ज गर्ने बेला पैसा नभएर म 15 दिन अस्पतालमा त्यत्तिकै बसेको थिएँ। 15 दिन त्यसरी बस्दाखेरि पनि कसैले पनि सहयोग गर्नु भएन। कहाँबाट एकजना दिदीले फेसबुकमा अपलोड गरिदिनु भएर फेसबुकको माध्यमबाट सम्पूर्णले सहयोग गर्नुभयो कि त्यतिखेर त्यो सहयोग गर्नुभन्दा सायद अगाडि नै मैले पुलिस स्टेसनमा त्यत्रो जाँदाखेरि पुलिसहरूले केही हेल्प गर्नुभएको भए बुढाबुढी भनेर सबैजनाले इग्नोर गर्नुहुँदो रहेछ क्या। यहाँसम्म कि मेरो केस बुढाबुढीको भनेर प्रायः जस्तो ए बुढाले त हाल्दै रहेछ नि भनेर एकदम नर्मल तरिकाले लिइरहनु भएको थियो। त्यस्तो हुँदैन नि त। अनि यहाँनिर अहिले हाम्रो कुरा चाहिँ के भइरहेछ भने सबैजना माझमा पीडितहरूलाई के गर्ने त, हाम्रो बिचमा के गर्ने भन्ने कुरा गर्नुहुन्छ, तर यसलाई रोक्न चाहिँ हामीले के गर्न सक्छौँ त भन्ने खालको कुरा चाहिँ निस्केन क्या। मैले अहिलेसम्म विचार गरेअनुसार चाहिँ अब रोक्नको लागि हामीले गर्न सक्ने भनेको कानुनलाई दह्रो बनाउनु पर्छ क्या। किनभने कसैले पनि केही अपराध गर्छ त्योभन्दा अगाडि उसलाई थाहा हुन्छ कि मलाई यति पनिसमेन्ट मिल्छ भनेर। हामी सानोतिनो काम गर्दा पनि मैले यस्तो गरेँ भने मम्मीले मलाई यस्तो गर्नु सबैलाई थाहा हुन्छ नि त। त्यस्तो हुनाले चाहिँ हामीले कानुन बलियो बनायो भने सायद यो घटना अरू कसैमा पनि हुँदैन। मेरै घटनामा म अहिले अदालत फिटिक्क गएको छुइनँ, मेरो मुद्दा 1 वर्ष भइसक्यो, अहिलेसम्म चलि नै रहेको छ, अहिलेसम्म सुनाइ भएको छैन। मलाई त्यहाँ जानै मन छैन, सजाय उसलाई होस् नहोस् मतलबै छैन। किनभने कानुन बुकमा अस्ति हल्का ल पढ्दाखेरि दुईवटा ल के थियो भने एक त 5 वर्षदेखि 8 वर्षसम्मको सजाय, त्यो पनि अनुहारै कुरूप भएको छ भने अरू शरीरको कुनै अर्थ नै छैन। मेरो त यहाँ हातभरि छ, घाँटीभरि छ, अनुहार अलिकति बचेको छ, त्यो मेरो लक्कीली बचेको हो नि त। अनि मैले उसलाई सजाय दिनलाई मेरो अनुहार कुरूप गरेर मैले अदालतको सामने जानु त्यो त भएन नि त। जहाँ परे पनि आखिर पीडा त उस्तै नै हो। अदालतमा चाहिँ के छ, अरू बडी पार्टको चाहिँ 3 वर्षदेखि 5 वर्षसम्मको अनुहारै कुरूप भएको छ भने 5 वर्षदेखि 8 वर्षसम्मको, त्यही पनि तपाईँको क्षतिपूर्ति पनि 1 लाखदेखि 5 लाखसम्मको भनेको छ। क्षतिपूर्ति चाहिँदैन, किनभने त्यो क्षतिपूर्तिले हुनेवाला केही छैन। एसिड अट्याक हुन्छ, सरकारले पुरै जिम्मा लिदियोस्, उसको स्वास्थ्यको उपचार गर्ने पुरै जिम्मा लिदियोस्। अनि कानुनमा चाहिँ हजुरहरूलाई सायद सुन्दाखेरि यो बदलाको भावना हुन्छ होइन, तर एसिडको बदला एसिड नै भयो भने कसम पनि एकजना पनि अर्को महिला कसैमाथि एसिड अट्याक हुँदैन। यदि किनभने पुरै अपराधै रोकिन्छ क्या। मैले कसैलाई एसिड हाल्छु नि मलाई पनि डर हुन्छ नि भोलि मलाई सरकारले एसिड हालिदिन्छ भनेर, त्यो हाल्नुभन्दा 10 चोटि उसले सोध्छ क्या। यो सबैको माझमा भन्दाखेरि चाहिँ यसरी यो के अरे मार्नुको बदला मार्नु भन्नु बदलाको भावना भन्ने हुन्छ, तर पर्नेलाई थाहा हुन्छ। बिहान उठ्दाखेरि आफ्नो शरीर छाला कक्रक्क गर्दाखेरि त्यो पहिला त्यही ऐनामा अनुहार हेर्दा र अहिले आफ्नो अनुहार हेर्दाखेरि आफूले चाहेको लुगा लगाएर हिँड्न नपाउँदाखेरि कस्तो महसुस हुन्छ भनेर, त्योभन्दा पनि अझ अस्पतालमा हामीले कसरी बसेको थियौँ, कहिले जिन्दगी एउटा दबाई नखाएको मान्छेले त्यसरी ननस्टप दबाई खाँदा त्यत्रो सहनु पर्दा के महसुस भएको थियो जिन्दगीभरको त्यो जन्मकैद गर्दाखेरि पनि मानिसको एउटा सबभन्दा ठुलो अधिकार भनेको स्वतन्त्रता हो, एउटा त्यो स्वतन्त्रता छिनिन्छ क्या। अरू मेरो अहिले कन्डिसन यस्तो छ कि त्यो मेरो अपरेसन गर्दाखेरि लिएको फाइनेन्सबाट लिएको लोन 1 वर्ष भइसक्यो, अहिलेसम्म तिरेको छैन। Thank God कि उहाँहरूले ब्याज माग्नु भएको छैन, त्यो पनि तिर्न सकेको छैन क्या अहिलेसम्म।